विद्यादेवी भण्डारी राष्ट्रपति रहेका बेला दुवै कार्यकाल उपराष्ट्रपतिको जिम्मेवारीमा रहेका माओवादी युद्धका सफल कमान्डर नन्दकिशोर पुन नेकपा माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्केसँगै पार्टीभित्रको राजनीति तरंगित बनेको छ। उपराष्ट्रपतिको रूपमा दुई पटकसम्म देशको अभिभावकत्व ग्रहण गरिसकेका पुन फेरि सक्रिय राजनीतिमा फर्केपछि माओवादी केन्द्रभित्रका कतिपय प्रभावशाली नेताहरू नै आफ्नो राजनीतिक भविष्य अन्धकारमय देख्न थालेका छन्। माओवादीको युद्धताका चतुर रणनीति र कुशल नेतृत्वले थुप्रै फौजी आक्रमणलाई सफल बनाएका पुनको उपराष्ट्रपतिको कार्यकाल भने औसत रूपमा बितेको थियो। उपराष्ट्रपतिको रूपमा औसत कार्यकाल बिताएका पुनले नैतिक रूपमा भए पनि सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने तर्क राख्नेहरूको जमात अहिले पनि माओवादीभित्र ठूलो छ। तर त्यस्ता आवाजहरूको प्रवाह नगरी पूर्व उपराष्ट्रपति पुन भने माओवादीको सक्रिय राजनीतिमा फर्केका हुन्। उनलाई माओवादी केन्द्रभित्र उपाध्यक्षको दर्जा दिइएको छ। माओवादीको केन्द्रीय समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पुनलाई उपाध्यक्षकै हैसियत दिएर आफूपछिको वरीयता दिएर आसन ग्रहण गराएका थिए। यसरी पूर्व उपराष्ट्रपति नै सक्रिय राजनीतिमा फर्किएपछि माओवादीभित्र विरोध पनि सुरु भएको छ। खास गरी उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन समूहका नेताहरूले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन सक्रिय राजनीतिमा फर्किनु नैतिक रूपमा गलत भएको बताउन थालेका छन्। तर अध्यक्ष दाहालले भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई व्यक्तिगत चाहनाले नै पार्टीमा सक्रिय भएको स्पष्टीकरण दिएका छन्। तर अध्यक्ष दाहालले भने पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई व्यक्तिगत चाहनाले नै पार्टीमा सक्रिय गराएको स्पष्टीकरण दिएका छन्। केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै दाहालले पार्टीले राजनीतिमा सक्रिय गराएको नभई सक्रिय हुने चाहना व्यक्त गरेकाले पुनलाई आमन्त्रित रूपमा बैठकमा सहभागी गराएको जानकारी दिएको बताइएको छ। पूर्व उपराष्ट्रपति पुन माओवादीको सक्रिय राजनीतिमा फर्केसँगै उता पूर्व राष्ट्रपति भण्डारी समेत एमालेको सक्रिय राजनीतिमा फर्किने बाटो खुलेको धेरैको तर्क छ। पूर्व राष्ट्रपति भण्डारी पनि एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा छ। तर वाम विश्लेषक हस्तबहादुर केसी भने देशको अभिभावकत्व ग्रहण गरिसकेका व्यक्तिहरू सक्रिय राजनीतिमा फर्किनु स्वाभाविक मान्न नसकिने तर्क राख्छन्।
विद्या भण्डारी फर्कन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। नैतिकताको हिसाबले राष्ट्रपति दुई दुईपल्ट भइसकेका मान्छे, अनि मदन भण्डारी जस्तो एउटा पार्टीको लिडरको चाहिँ होइन, उहाँ जीवन सङ्गिनी पनि हो। मलाई के लाग्छ भन्दा त्यो फर्कनु त त्यति स्वाभाविक, राष्ट्रको निम्ति स्वाभाविक मानिँदैन, आलोचना पनि होला, तर राजनीति गर्छु आउँछु भनेपछि उहाँको राजनीतिक अधिकार पनि हो, व्यक्तिगत अधिकार पनि हो। तर त्यसका आधारमा ससङ्केत हुने त्यो भित्र ग्रुप पनि होला, जसले केपी ओलीलाई चाहिँ मैले भने नि सिँगार पटार गरेर देवत्वकरण गरेर केपी बा केपी भन्न लगाउने र चाहिँ वरिपरिका आफ्ना चाहिँ मन नपर्ने मान्छेहरूलाई कुरा लगाउने, उक्साउने अनि केपी मार्फत हान्न लगाउने जुन छन् त्यो ग्रुपलाई पनि विद्या भण्डारी गइसकेपछि त्यति सजिलो नहोला त्यो पार्टीको नेतृत्वमा।
पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने नफर्किने टुङ्गो लाग्न नसके पनि पूर्व उपराष्ट्रपति पुन भने माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किसकेका छन्। माओवादी केन्द्रभित्र अध्यक्ष दाहाल पछिको वरीयता पाएका पुनले माओवादीभित्र आफूलाई कसरी प्रस्तुत गर्छन् त्यो भने हेर्न लायक हुनेछ।